आजको मेरो यात्रा चाहिँ अत्तरियासम्म रहनेछ र किन त भन्दाखेरि चाहिँ आज मेरो सालीको चाहिँ एङ्गेजमेन्ट रहेको छ। अत्तरियासम्म जानको लागि म अनि जेठान रेडी भएर चाहिँ सरर बाइकमा सरर लाएर चाहिँ हामी एकछिनमा बाणी पुग्यौँ। अनि सालीले चाहिँ आफ्नो लुगा चाहिँ बाणीमा सिलाउन दिएको रहेछ। अनि हामीले चाहिँ एकछिन वेट गरेर बाणीबाट सामान लिएर चाहिँ हामी अत्तरियातर्फ लाग्यौँ। यो चाहिँ अत्तरिया बजार। साली चाहिँ अलरेडी ब्युटी पार्लरमा चाहिँ रेडी हुन गएकी रहेछ। आमामामा, साली कति राम्री भएकी हो, साली चिन्न गाह्रो भयो त। अनि सालीलाई सामानहरू छोडेर हामी चाहिँ एङ्गेजमेन्ट हुने होटेलतिर लाग्यौँ। नभन्दै ठ्याक्कै होटेलतिर आइपुग्यौँ। बाइक पार्किङ राखेर चाहिँ हामी टक्क सिँढी चढेर चाहिँ सबभन्दा माथि टप फ्लोरमा गयौँ। र यसो फुत्त रुममा छिरेको त मान्छे सुनसान देख्छु त। यसो दायाँ बायाँ हेर्दाखेरि डेकोरेसन के पनि भएको छैन। अनि सालीले फोन गरी, अनि भेनाजु तपाईँहरूले नै डेकोरेसन गरिदिनुपर्छ भन्छ त। लौ, सालीको लागि यति त गरिदिनु पर्यो। अनि जति पनि बेलुनहरू देखिरहनु भएको छ, यो सबलाई हामीले चाहिँ त्यो दिवालमा डेकोरेसन गर्नुपर्ने हुन्छ। अनि यो डेकोरेसन चाहिँ हामी तिन चारजना मिलेर चाहिँ फाइनल हाम्रो रिजल्ट चाहिँ यस्तो आयो। एकछिनमा साली आइहाली। खै मेरो ठाउँ भनेर थचक्कै बसी त। एकैछिनपछि सालीको पछाडि त मान्छेहरू जन्ती लागे जस्तो लस्करै लागेर आयो त। ल, को आयो भनेको त आजको हिरो मेरो साडुको इन्ट्री पो भइरहेको रहेछ त। यसो फुत्त पछाडि हेरेको त सालीलाई, साली त पुरै मस्किरहेको छ त।
अनि साडु भाइ चाहिँ पुरै हिरो पारामा चाहिँ मजाले फुल लिएर चाहिँ घोडा दसेर चाहिँ सालीलाई दिँदाखेरि साली चाहिँ मक्खै। अनि यसो पछाडि हेरेको त सबैले ताली पड्काएको आवाज आउँछ त। लौ, दुईजनाले एकअर्कालाई टिका लाउने काम पनि सिद्धियो। यति गरिसकेपछि एकअर्कालाई माला त हाल्नु पर्यो। अनि माला हाल्ने बित्तिकै आकाशबाट हिउँ अनि झिलिमिली तारा झरे जस्तो पो देखिन्छ त। ला, के भयो यस्तो भनेर यसो माथि हेरेको त स्प्रे अनि पार्टी पेपर पो रहेछ त। लौ, सबै काम सकिसके पछाडि चाहिँ अन्तिम काम बाँकी रह्यो। नामै त एङ्गेजमेन्ट, औँठी त हाल्नै पर्यो। दुलाहाले दुलहीलाई सिन्दुर हाले जस्तै एक अर्कालाई औँठी हाल्ने काम पनि सुसम्पन्न भयो। यति गरिसकेपछि मुख मिठो त गर्नै पर्यो। मुख मिठो गर्नुको लागि चाहिँ तीन ताले केक यसरी काटियो।
ल, यसरी चाहिँ एकअर्कामा केक आदान प्रदान गरेर केक खुवाउने काम पनि सिद्धियो।
सालीसँग ल अब घर जानुपर्छ भनेको त कहाँ हुन्छ भेनाजु, म त मेरो राजासँग नाच्छु पो भन्छ त। अनि मजाले बिचमा गएर राजा र रानी डान्स पो गर्न थाले त।
ल, हामी सबै हेरेको हेरै भयो त।
जे होस्, डान्स चाहिँ खत्रै लाग्यो है, यतिको डान्स चाहिँ सबैलाई आउनै पर्छ। ल, जे होस्, खानासाना पनि खाइयो। खाना खाएको भिडियो चाहिँ मैले देखाउन पाइनँ। अब चाहिँ एउटा अन्तिम काम रह्यो, त्यो चाहिँ घर जाने। ल, हामी चाहिँ घरतिर लाग्यो। Thanks for watching guys, bye bye, take care.